म एउटा सूचना यहाँ पढ्न चाहन्छु, भर्खरले प्राप्त भएको सूचना र स्क्रिनमा दर्शकहरूलाई पनि उपलब्ध गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ लेखिएको छ, म पुरै पढौँ यो। हेटौँडा चैत्र 12 गते बागमती प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले प्रदेशका जिल्लाहरूमा ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको आपूर्तिको व्यवस्थापनको नियमन र अनुगमन थालेको छ। मन्त्रालयले अत्यावश्यक वस्तुको आपूर्ति असहज भएमा मन्त्रालयमा सम्पर्क गर्न भनेको छ। ध्यान दिनुहोला है, कोरोना भाइरसका कारण जटिल अवस्था उत्पन्न भएको भन्दै मन्त्रालय अन्तर्गतको उद्योग महाशाखाका प्रमुख निरञ्जन श्रेष्ठले बागमती प्रदेशको बजार अनुगमन उच्चस्तरीय समितिले अनुगमन गरिरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नुन, तेल, चिनी लगायतका खाद्यान्न आपूर्तिकर्ताहरूसँग पर्याप्त रहेको छ। मन्त्रालयले नेत्रप्रसाद भट्टराईलाई यो नम्बर एउटा छ, अर्को नवराज पडासुइनी अर्को नम्बर, सञ्जीव सुवेदीको नम्बर, जगन्नाथ दाहालको नम्बर, राधाकृष्ण फुयालको नम्बर र हेमकुमार पाठकको नम्बरमा सम्पर्क गर्नु भनेको छ। अब म एक एक गरेर यी नम्बरहरूमा सम्पर्क गरेर बुझ्ने कोसिस गरौँ है त। मन्त्रालयले नेत्रप्रसाद भट्टराईलाई, कृपया नेत्रप्रसाद भट्टराईजीलाई 9841597738 मा फोन लगाउने प्रयास गर्नुहोला साथीहरू। 9 98 41 59 77 38 नम्बरमा नेत्रप्रसाद भट्टराईजीलाई फोन लगाउन।
गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
नेत्रप्रसाद भोल्युम अलि बढाइदिनु होला।
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला।
यो रिङ गएको हो, उठेको छैन।
यदि तपाईमा यस्तो लक्षण देखिमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्।
यो जानकारी पाएर तपाईँलाई हामीले खबर गराएको, फोन उठेको छैन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
र अब अर्को नम्बरमा कृपया उहाँलाई छोडिदिनु होला। यो छैन, उठेको छैन। यो नउठेको कम्प्लेन आएपछि हामीले भनेको, हामीले डबल चेक गरेको मात्र हौँ, यो पहिलोपटक गरेको होइन, यो डबल चेक हामी गरिरहेका छौँ। अब अर्को नम्बरमा गरौँ, नवराज पुडासैनी सरलाई फोन गरौँ। 985457000108 नवराज पुडासैनी सर, उहाँको पनि फोन नउठेको गुनासो आएपछि यसरी एक सेकेन्ड
तपाईले डायल गर्नुभएको नम्बर छैन।
छैन, यो नम्बर हामीले रङ डायल गर्यो कि?
कृपया नम्बर निश्चित गरी पुनः डायल गर्नुहोस्।
वान मोर टाइम साथीहरू, नवराज पुडासैनीज्यू 98457 9845700108, 9845700108। एकपटक फेरि हामीले रङ नम्बर त गऱ्यौँ कि कहीँ, एकपटक चेक गर्नु होला। दर्शकहरू जानकारी गरौँ, हाम्रो स्विच अफ, त्यो नम्बर पनि स्विच अफ छ। ठीक छ, नेत्रप्रसाद सरको नम्बर फोन उठेन, नवराज सरको फोन उठेन।
तपाईले डायल गर्नुभएको नम्बर छैन। कृपया नम्बर निश्चित गरी।
अब सञ्जीव सुवेदी सरलाई कोसिस गरौँ है त। 98 55 088 088 438, 985508 843। यो त नम्बरै एक्स्ट्रा नम्बर जस्तो लागिरहेको छ मलाई, कृपया एकपट्टि चेक गर्नु होला साथीहरू।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्।
फोन गर्यो
यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
सञ्जीव सुवेदी,
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखिमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह।
अब छोडिदिउँ। अब सञ्जीव सुवेदी सरको फोन उठेन। अब let's dial Jagannath Dahal sir, and Jagannath Dahal सरको telephone number 9855020437। Let's do it. 9855 020437, Jagannath Dahal.
अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
व्यस्त छ,
The subscriber you have dialed is busy.
ठिक छ, व्यस्त छ, व्यस्त हुन पाउँछ।
Please dial again later.
यो व्यस्त नम्बरलाई फेरि एकपटक कोसिस गरौँला। एकपटक राधाकृष्ण फुयाल सरलाई पनि फोन गर्ने कोसिस गरौँ हामी। 98 550 27 816, 9855027816। हामी बागमती प्रदेश सरकारको आग्रह अत्यन्त अत्यावश्यक वस्तुको आपूर्ति सहज नभएमा भन्नुहोस् भनेर माग्न खोजिरहेका छौँ। मान्नुहोस् यतिखेर मलाई चिनीको आवश्यकता छ
नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
The subscriber you have dialed is busy.
अथवा मलाई ग्यास चाहिएको छ।
Please dial again later.
Radhakrishna सरको व्यस्त छ, व्यस्त हुन पाउँछ, कोसिस गरौँ। अब हेमकुमार पाठक सरलाई एकपटक कोसिस गरौँ है त। 98 58 46 34 01। धेरै मानिसले प्रयास गरेर पनि हुनसक्छ, कोसिस गरौँ, तर हामीलाई आएको गुनासो त्यस्तो छैन। अब हेमकुमार पाठक सरलाई एकचोटि कल गरौँ। हजुर, हेमकुमार पाठक सरलाई एकपटक फोन लाउने कोसिस गरौँ।
तपाईले डायल गर्नुभएको नम्बर छैन।
कृपया नम्बर निश्चित गरी पुनः डायल गर्नुहोस्।
अब यो हामीले गरेको गल्ती पनि हुनसक्छ, कृपया साथीहरूलाई रिचेक गरेर पुनः डायल गर्न मैले अनुरोध गरेँ हेमकुमार पाठक सरलाई।
Does not exist.
98,
Please check the number and dial again.
yeah, can you check the number and dial it again? 9858433401। पुनः एकपटक 9858463401।
Mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
Okay, अब व्यस्त भएका नम्बरलाई एकपटक फेरि कोसिस गरौँ, किनभने अघि व्यस्त भएको नम्बर जगन्नाथ दाहालको नम्बर व्यस्त थियो, व्यस्त हुन पाउँछ उहाँ। 9855020437 कृपया एकपटक ट्राई गरौँ। राधाकृष्ण फुयाल सरको पनि व्यस्त थियो। यी दुई नम्बरहरूलाई एकपटक फेरि कोसिस गरौँ। दर्शकहरू, यो किन बताइरहेको छु भने आम मानिसहरू,
तपाईंले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
जगन्नाथ दाहाल सरको फोन व्यस्त छ,
The subscriber you have dialed is busy. Please dial again.
हुनसक्छ जगन्नाथ दाहालजी व्यस्त हुनुहुन्छ, उहाँलाई आम सर्वसाधारणको जवाफ दिनमा व्यस्त रहनुभएको छ। यो गुनासो आइसकेपछि हामीले प्रस्तुत गरेको दर्शक महानुभावहरू, सम्पर्कमा कोही पनि आउनुभएको छैन, कसैको फोन व्यस्त छ, कसैको कोही पनि भेटेको छैन। यतिखेर बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री शालिग्राम जमरकटेल हामीसँग जोडिनु भएको छ। यो यसलाई स्क्रिनमै राखिदिनु होला। शालिग्राम जमरकटेल जो आन्तरिक मामिला मन्त्री हुनुहुन्छ,
सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्।
हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ।
भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला।
यो फोन हामीले लगाउने कोसिस गरेका हौँ आन्तरिक मामिला मन्त्री
यदि तपाईमा यस्तो लक्षण देखिएमा तुरुन्तै।
शालिग्राम जमरकटेललाई बागमती अञ्चलका, उहाँबाट काटिएको छ। अब बागमती प्रदेशका उपभोक्ताहरूलाई आपत पर्यो, घरमा ग्यास सकियो, चिनी सकियो, चामल सकियो, अन्य विभिन्न समस्याहरू परे, जुन समस्याका लागि बागमती प्रदेश सरकारले आग्रह गरेर अत्यावश्यक वस्तुको आपूर्ति सहज नभएमा भन्नुहोला भनेर बाकाइदा यसरी नोटिस निकालेको छ। यसरी राखिने नम्बरहरू यदि कोही IT विज्ञ साथीहरूले अझ बढी यसलाई सघाउन सक्नुहुन्छ, यदि सरकारले, हामीले अथवा कुनै अर्को सानो समूहले कसैले सामान्य रूपमा राखेका नम्बरहरूमा एउटा नम्बर होला, तर एउटै नम्बरबाट मल्टिपल मानिसले फोन उठाउन सक्ने सुविधा आजको दिनमा रकेट साइन्स छैन। It's just a piece of cake, एउटा सामान्य कुरा हो। कुनै एउटा टोल फ्री नम्बरमा 20-25 जना रिप्रेजेन्टेटिभ राखेर फोन उठाउन सकिन्छ, एउटाले नभए अर्कोले। यो एउटा कुनै व्यक्तिले आफू घरमा भएको बेलामा उठाउने, टोयलेटमा भएको बेलामा उठाउन नपाउने, कार्यालय हुँदा उठाउन नपाउने, एउटा फोन आउँदा इन्गेज हुने गरी राखिएको नम्बर राज्यले, सरकारले, प्रदेश सरकारले अथवा जिम्मेवार निकायले राख्नु भनेको आफैमा एउटा मजाक हो। यसको तरिका छ, यसको वे छ। र यति सामान्य कुराहरूमा पनि ध्यान दिन सकिएन भने आपत परेका जनताले कतिखेर एकजनाको फोन खाली होला र कतिखेर उहाँले फोन अफ नगर्नु होला, उठाउनु होला भनेर कुरेर बस्नु पर्यो भने त्यो नम्बर इमर्जेन्सी नम्बर होइन, यो जोक हो, यो मजाक हुन जान्छ। आपतमा परेका, दुःखमा परेका उपभोक्तामाथि यति ठुलो भद्दा मजाक नगरिदिन हुनको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने मानिसलाई आश हुन्छ यति धेरै नम्बर तपाईँहरूले दिनुभएको छ, कुनै नम्बरमा फोन नउठेपछि हामीलाई गरिएको यो गुनासो हो।